ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामी प्राणायाम जो 49 देखि लिएर 51 52 सम्मको सूत्रको चाहिँ हामीले अहिले यसको अध्ययन, अनुसन्धान, चिन्तन, मनन, अभ्यास गर्दै आएका छौँ। यो प्राणायाम जो अष्टाङ्ग योगको यो प्राण नै हो। यो चाहिँ जुन अष्टाङ्ग योगमा ऋषि पातञ्जलीले जुन सूत्र बताउनु भएको छ, योगको मूल सूत्र त्यो आठवटा अङ्गमा विभाजन गर्नुभएको छ। यम, नियम, आसन, अनि त्यसपछि प्राणायाम, अनि प्राणायामपछि त्यसपछि धारणा, ध्यान, समाधि। यसरी जुन आठवटा अङ्गमा विभाजन गर्नुभएको छ, यो आठवटा अङ्गमध्येमा यो प्राणायाम चाहिँ नि अत्यन्त संवेदनशील र अति नै महत्त्वपूर्ण चाहिँ नि यो चाहिँ नि अङ्ग हो। यो अष्टाङ्ग चाहिँ योग दर्शनको चाहिँ नि यदि हामीले यो प्राणायामलाई, यो अर्थात् प्राणलाई, यो प्राणको आयामलाई हामीले बुझ्न सकेनौँ, जान्न सकेनौँ, सही पहिचान गरेनौँ भने योग त हुन्छ। जस्तो हठयोगमा पनि हामीले प्राणायाम त गर्छौँ हामीले चाहिँ, तर जुन तरिकाबाट ऋषि पातञ्जलीले प्राणायामको उच्च कोटिको दर्शन दिनुभएको छ, निर्देशन दिनुभएको छ, सूत्र दिनुभएको छ, यो प्राणायामलाई हामीले हठयोगको प्राणायाम त गऱ्यौँ, तर राजयोगको यो प्राणायामलाई चाहिँ हामीले गरेनौँ भनेदेखि हामीले त्यो प्राणको आयामको उच्च कोटिको जो बुझ्नु पर्थ्यो, जान्नु पर्थ्यो, गर्नै पर्थ्यो, त्यो चाहिँ हामी त्यसबाट वञ्चित हुन सक्छौँ हामी चाहिँ। त्यसकारण पनि चाहिँ हामीले यसलाई अलिकति निकै गम्भीरताको साथमा संवेदनशील भएर यो प्राणको विविध आयामहरूको विषयमा चाहिँ हामीले जान्नै पर्ने हुन्छ। र यसै सन्दर्भमा चाहिँ हामीले यहाँ प्राणको, किनकि त्यो प्राण ऊ अदृश्य हुन्छ, देखिँदैन, ऊ चाहिँ ऊ निराकार छ। जसरी ब्रह्म देखिँदैन, ईश्वर देखिँदैन, भगवान देखिँदैन, ठिक त्यस्तै किसिमको यो प्राण चाहिँ उसको अस्तित्व छ। यसैबाट पनि हामीले बुझ्न सक्छौँ कि बिना प्राणको त कुनै पनि प्राणी जीवित हुँदै हुँदैन, हुनै सक्दैन। यो नै एउटा चाहिँ ठोस प्रमाण त छ नि त, तर देखिँदैन त्यो प्राण चाहिँ नि। हरेक प्राणीहरूको शरीरमा प्राण हुन्छ। जबसम्म त्यो प्राण छ, प्राण हुन्छ, त्यो प्राणी जीवित रहन्छ। त्यो चाहिँ चाहे त्यो किरा फट्याङ्ग्रा होस्, भुसुना होस्, हात्ती होस् या मान्छे होस्, जोसुकै होस्, यो शरीरमा प्राण हुन्जेलसम्म चाहिँ यो प्राणी जीवित र जीवन्त रहन्छ। जुन दिन प्राणको अस्तित्व चाहिँ यो शरीरबाट चाहिँ समाप्त हुन्छ, अनि त्यसपछि चाहिँ हामीले त्यसलाई मृत्यु भन्छौँ। यसको अस्तित्व चाहिँ त्यसपछि समाप्त हुन्छ। त त्यो जुन नदेखिने चाहिँ अदृश्य जुन शक्ति हो, त्यसलाई हामीले शक्ति भनौँ, त्यसलाई हामी प्राण भनौँ, त्यसलाई हामीले चेतन भनौँ, त्यसलाई हामीले आत्मा भनौँ, त्यसलाई हामीले परमात्मा भनौँ या भगवान भनौँ, हामी नाम जे पनि दिन सक्छौँ हामी चाहिँ। त्यो सिधा जसरी अहिले हामीहरूको आधुनिक शिक्षामा आँखाले देख्नुपर्छ, कानले सुन्नुपर्छ, अनि त्यसलाई विश्वास गर्ने त्यो प्रचलन जुन छ, यहाँ चाहिँ त्यतिले पुग्दैन। यहाँ प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र आगम प्रमाण भनेर योगमा तीनवटा प्रमाणलाई मानेको छ। त्यो प्रमाणको आधारमा चाहिँ हामीले यहाँ प्रत्यक्ष त हामीले सुन्छौँ, देख्छौँ, अनुभव गर्छौँ, अब महसुस गर्छौँ, तर यो प्रत्यक्ष देखिँदैन। यो चाहिँ नि यदि हामीले प्रत्यक्ष हेर्न खोज्यौँ, प्रत्यक्ष चाहिँ प्राणको विधालाई चाहिँ जान्न खोज्यौँ भने त्यो देखिँदै देखिँदैन। तर यहाँ अनुमान प्रमाण र आगम प्रमाणको प्रमाणद्वारा चाहिँ नि हामीले पहिचान गर्नुपर्नेछ। यहाँ चाहिँ अनुमान प्रमाण भन्नाले चाहिँ नि जस्तो हामीले चाहिँ नि अनुमान प्रमाणमा चाहिँ नि श्वासलाई माध्यम बनाएर त्यो प्राण कस्तो छ, श्वासलाई चाहिँ नि हामीहरूले चाहिँ नि उसलाई चाहिँ नि जो सिधै त हामीले प्राणको विषयमा बुझ्नै सक्दैनौँ, जान्नै सक्दैनौँ, देख्नै सक्दैनौँ। तर प्राण, जुन प्राण चाहिँ नि हामीले उसको जो अस्तित्व छ, अदृश्यमा छ, उसको पहिचान र उसको परिचय, उसको स्वरूप र उसको चाहिँ नि उन्नति र अवनतिको विधा र विषयमा श्वासलाई माध्यम बनाएर चाहिँ हामीहरूले बुझ्न जान्न सक्छौँ। यही अनुमान प्रमाण हो यो चाहिँ। यसलाई अनुमान प्रमाण, जसरी वेदान्तमा अनुमान प्रमाणको चाहिँ व्याख्या गर्दाखेरिमा पर एक ठाउँमा चाहिँ धुवाँ देखियो, धुवाँ देखेपछि त्यहाँ आगो बलेको छ भनेर त्यो अनुमान प्रमाण चाहिँ त्यो ग्यारेन्टी, जब धुवाँ छ भने आगो पक्कै छ भनेर हामीले आगो देखेन भने नि त्यसलाई हामीले त्यो अनुमान प्रमाण लगाउन सक्छौँ। जसरी चाहिँ नि अहिले हामीहरू बसेको ठाउँमा मधेसमा, तराईमा हाम्रो नजिकको खोलामा धमिलो पानी आयो, बाढी आयो, तर यहाँ पानी परेको छैन भने पनि माथि पहाडमा पानी परेको छ भनेर त्यो अनुमान प्रमाण लगाउन सक्छौँ। अब यो पनि कुनै पनि हालतले 100% 100% चाहिँ नै यो प्रमाण चाहिँ फेल खाँदैन, असफल हुँदैन यो चाहिँ। यसरी नै चाहिँ हामीले श्वासलाई माध्यम बनाएर यो प्राण देखिँदैन तापनि यो प्राणलाई हामीले बिगार्दैछौँ या हामीले सुधार्दैछौँ, प्राणको चाहिँ हामीले कसरी प्रयोग गरेको छौँ, प्राणको हालत कस्तो छ, प्राणको अवस्था कस्तो छ, त्यो पहिचानको लागि, त्यो जान्न र बुझ्नको लागि चाहिँ नि हामीले अनुमान प्रमाण रूपी चाहिँ नि त्यो श्वासलाई माध्यम बनाएर चाहिँ नि त्यो प्राणको चाहिँ नि अवस्था र प्राणको चाहिँ नि त्यो जुन चाहिँ नि जो जस्तो स्थिति छ, जस्तो अहिले हामीले छिटोभन्दा छिटो चाहिँ नि मृत्यु हुनुको चाहिँ नि एउटा प्रमाण के त भन्दा त्यो कसरी थाहा पाइन्छ त भन्दा जब हामीहरूको श्वास नराम्रोसँग बिग्रिन्छ, श्वासलाई नराम्रोसँग बिगार्छौँ हामीले। श्वास कसरी बिग्रिन्छ त, के भएर बिगार्छौँ त भनेर अब यो खोज्दै गयौँ भनेदेखि जो बढीभन्दा बढी मान्छेहरू रिसाउँछ, ईर्ष्या गर्छ, एकदम एकदम ईर्ष्या गर्छ, असाध्यै लोभी र लालची छ, असाध्यै अहङ्कारी छ, एकदम एकदम नराम्रो नराम्रो चाहिँ नि उसले चाहिँ नि कर्महरू गर्छ भने उसको श्वास चाहिँ नि एकदम नराम्रोसँग चाहिँ बिग्रेको हामीले आफैले महसुस गरेको देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। हामी सबैलाई थाहा छ त्यो रिसाउँदाखेरिमा हामीहरूको श्वास चाहिँ नि एकदम छिटो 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 चल्छ त्यो चाहिँ नि। जबकि अब यसरी यदि मेरो श्वास चलेको छ भने अब मैले चाहिँ नि ग्यारेन्टीको साथमा यो अनुमान प्रमाण लगाउन सक्छु कि मेरो चाहिँ नि आयु अब घट्दैछ, मेरो आयुलाई मैले घटाउँदैछु, मैले रोगलाई निम्त्याउँदैछु, मैले मृत्युलाई आह्वान गर्दैछु भनेर चाहिँ नि ग्यारेन्टी दिन सकिन्छ। मेरो प्राणलाई मैले नराम्रोसँग बिगार्दैछु भन्ने कुरा चाहिँ नि यो चाहिँ नि प्रमाणबाट हामी बुझ्न सक्छौँ हामी चाहिँ नि। र यहाँ हामीले प्राणीहरूको चाहिँ पनि चाहिँ यहाँ शास्त्रमा व्याख्या गरेको हुन्छ। जस्तो खरायो, कुकुरहरू चाहिँ एक मिनटमा चाहिँ उनीहरूले कतिपय खरायोहरूले त चाहिँ एक मिनटमै चाहिँ 32, 35, 36, 40 पटक पनि श्वास फेर्छ, उनीहरूको आयु एकदम एकदम छोटो हुन्छ। जस्तो कछुवाले चाहिँ एक मिनटमा चाहिँ दुईभन्दा बढीमा 3 र 4 नत्र दुई पटकभन्दा उसले श्वासै फेर्दैन एक मिनटमा भने उसको आयु एकदम एकदम लामोभन्दा लामो हुन्छ। भने यो त प्रत्यक्ष हामीले प्राणीहरूबाट चाहिँ 84 लाख योनि भनेर भनिन्छ। ती 84 लाख योनिहरूमा चाहिँ त्यो भुसुनादेखि लिएर हात्तीदेखि लिएर खरायोदेखि लिएर कछुवादेखि लिएर कुकुर बिरालोदेखि लिएर बाघ भालु गैँडा हात्तीदेखि लिएर यी सबै प्राणीहरूको पनि हामीले उनीहरूको श्वास कसरी चलिरहेको छ र उनीहरूको आयु कति छ भन्ने कुरा चाहिँ हामीले त्यो सजिलैसँग चाहिँ बुझ्न जान्न सक्छौँ। भने अब यहाँ हामीले यो प्रमाणको आधारमा चाहिँ मेरो श्वासलाई मैले चाहिँ बिगार्दै लगेको छु, अर्थात् छिटो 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 श्वास चाहिँ मैले चलाउने गरेको छु, या मैले श्वासलाई चलाउनुको लागि मैले ध्यानै दिएको छैन, 24 घन्टामा एक पटक पनि मैले लामो श्वास तान्ने, लामो श्वास छोड्ने त्यो मैले कहिले पनि गरेकै छैन भने अब ग्यारेन्टी 100% चाहिँ हामीले भन्न सक्छौँ कि मैले चाहिँ मृत्युलाई नजिक बोलाउँदैछु, मैले काललाई चाहिँ निम्त्याउँदैछु। मैले चाहिँ काल आउनुको लागि, मृत्यु आउनुको लागि मलाई रोगहरू लाग्नुपर्छ, अब रोगी हुन्छु म चाहिँ निश्चित रूपले, म चाहिँ अनेक रोगले अब म चाहिँ पीडित हुन्छु भन्ने कुरा ग्यारेन्टी हुन्छ त्यो चाहिँ भन्ने कुरा हामी यसरी चाहिँ अनुमान प्रमाणद्वारा चाहिँ हामीले श्वासलाई माध्यम बनाएर त्यो प्राणको अवस्थाको पहिचान गर्न सक्छौँ हामी चाहिँ। अनि अर्को एउटा आगम प्रमाण भनेर भनिन्छ। आगम प्रमाण भनेको चाहिँ शास्त्र या गुरुहरूबाट चाहिँ शास्त्रमा बताइएको छ कि श्वासको प्राणको अवस्थाको विषयमा केही हामीले शास्त्रमा धेरै हाम्रा ऋषि महर्षिहरूले अनादिकालदेखिबाट श्वासको विविध प्रकारको आयामको विषयमा व्याख्या गरिएको छ। जस्तो योगमा जुन प्राणायामको विधा छ, त्यो प्राणायामहरूको चाहिँ आयामहरू जो जे जति पनि छन्, त्यो प्राणायामको आयामद्वारा चाहिँ हामीले यो चाहिँ योग दर्शन अर्थात् यो उपनिषदहरूमा, वेदमै पनि चाहिँ पुराणहरूमा चाहिँ यस्तो धेरै चाहिँ हामीले चाहिँ त्यो शास्त्रद्वारा चाहिँ पहिचान गर्न सक्छौँ कि यसरी श्वास तान्यो भनेदेखि या यसरी श्वासलाई चाहिँ रोक्यो भनेदेखि या यसरी श्वासलाई चाहिँ चलायो भनेदेखि या यस्तो खालको श्वास बनायो भनेदेखि हामीले सर्वप्रथम त जुन रोग लाग्ने हो त्यो रोग लाग्दैन। यदि रोगै लागेको छ भने त्यो रोगबाट हामी मुक्ति हुन सक्छौँ बिना औषधि, बिना हस्पिटल, बिना डाक्टर चाहिँ। र अझ हामीले राम्रोसँग चाहिँ शास्त्रले बताए अनुसारको चाहिँ त्यो श्वासको आयामलाई चाहिँ हामीले राम्रोसँग चाहिँ यसलाई चाहिँ प्रयोग गर्दै गयौँ। जस्तो यहाँ चाहिँ कपालभाती प्राणायाम, अनुलोम विलोम प्राणायाम, भस्त्रिका प्राणायाम, उज्जायी प्राणायाम, चन्द्रभेदी र सूर्यभेदी प्राणायाम, मूर्छा प्राणायाम, कुम्भक प्राणायाम, नाडीशोधन प्राणायाम, रेचक प्राणायाम, यस्ता यस्ता धेरै प्रकारको चाहिँ प्राणायामको विषयमा चाहिँ शास्त्रमा उल्लेख गरिएको छ। यो सबै प्राणायामहरूको चाहिँ अभिप्राय र अर्थ के त भन्दा त्यो जुन नदेखिने जुन प्राण हो, अदृश्यमा जो प्राण छ, त्यो प्राणलाई चाहिँ हामीले यदि बिगार्दै लिएर गएको छौँ, बिग्रेको छ, साह्रै नराम्रोसँग भत्काइसकेको छौँ भने पनि अब हामीले यो प्राणायाम भन्नुको चाहिँ यो प्राणको आयाम भनेको त्यो श्वासलाई माध्यम बनाएर अब हामीले चाहिँ यो प्राणलाई सुधार्न सक्छौँ हामी चाहिँ। यहाँ योगीहरू चाहिँ यहाँ चाहिँ 200 वर्ष, 500 वर्ष, 1000 वर्ष बाँचेको योगीहरूको पनि अस्तित्वको विषयमा चाहिँ हामीले हाम्रो गुरुहरूबाट सुन्न सक्छौँ, जो हिमालमा हुन्छन् उनीहरू भनेर चाहिँ जान्न सक्छौँ हामी चाहिँ। भने अब अर्को चाहिँ हामीहरूले चाहिँ त्यो श्वास बिगार्नेवाला हामी ती सबै मध्येमा म पनि एउटा हुँ। आजसम्म मैले श्वासलाई बिगार्नुभन्दा मैले कहिले पनि त्यो श्वासलाई सुधार्ने कोसिस गरेकै छैन मैले चाहिँ। किनकि चाहिँ म धेरैभन्दा धेरै नाम कमाउनु, पैसा कमाउनु, मिठो मिठो खान, मनोरञ्जन गर्नु, रमाइलो गर्नुलाई चाहिँ मैले जीवनभर मैले समय दिएँ, श्रम पनि गरेँ। तर यो प्राणरूपी त्यो जुन श्वास हो, यो श्वासलाई चाहिँ मैले चाहिँ कसरी चलाउने, कसरी चलाउँदाखेरिमा, कसरी नचलाउँदाखेरिमा राम्रो हुन्छ भनेर यो कुरालाई त मैले कहिले पनि, कहिले पनि सोच्दै सोचिनँ, केही गर्दै गरिनँ। त यसैको विधा र विषयमा चाहिँ यो चाहिँ ऋषि पतञ्जलीले प्राणायामको जुन अष्टाङ्ग योगमा यो एउटा अध्याय राख्नुभएको छ। यो प्राणलाई चाहिँ यदि मान्छेले यथा योगीहरूले राम्रोसँग बुझ्नु सक्यो भने अब हामीले चाहिँ जुन चाहिँ आजसम्म भत्काएको, बिगारेको, एकदम नराम्रोसँग रोगै रोगले चाहिँ साह्रै कुरूप बनाएको छौँ हामीले चाहिँ, यस्तो विकृति बनाएको छौँ हामीले। हाम्रो प्राणलाई चाहिँ हामीले घावै घाउ बनाएर चाहिँ अहिले चाहिँ नराम्रोसँग चाहिँ यति नराम्रोसँग चाहिँ यदि हामीले चाहिँ कसैको शरीरमा घावै घाउ देख्यो भने कस्तो लाग्छ हामीलाई चाहिँ? यदि त्यस्तै चाहिँ त्यो घावै घाउ चाहिँ मैले मेरो प्राणलाई बनाएको छु भने अब त्यो बिचरा त्यो प्राण चाहिँ 100 वर्ष बाँच्नेवाला प्राण चाहिँ यहाँ 50-60 वर्ष, 70 वर्ष बाँच्न पनि चाहिँ धौ धौ होइन, घिसारेर लचारेर चाहिँ बचाउनु पर्ने हुन्छ हामीले चाहिँ। आज त्यही जीवन त भोगिरहेको छौँ हामीले चाहिँ नि। आज अनेक किसिमको रोगले चाहिँ पीडित भएर चाहिँ हामी बाँचिरहेको छौँ हामी चाहिँ नि। भित्र कति घाउ छ, कति घाउ छ हामीहरूको चाहिँ यहाँ चाहिँ नि। त्यो हाम्रो चाहिँ शरीरमा भएको घाउ, मनमा भएको घाउ भनेको त्यो प्राणमा भएको घाउ हो नि त त्यो चाहिँ नि। त त्यो घाउलाई चाहिँ नि हामीहरूले चाहिँ नि अब चाहिँ नि सुधार्नु छ, मलमपट्टि गर्नु छ, उपचार गर्नु छ भने हामी हस्पिटल होइन, डक्टर होइन, औषधि होइन, हामी त्यो श्वासलाई माध्यम बनाएर त्यो श्वासले जस्तै किसिमको चाहिँ नि खतरनाकभन्दा खतरनाक चाहिँ नि त्यो घावै घाउ चाहिँ नि बनाएको छ भने पनि नि, एकदम चाहिँ नि विषाक्त र विकृत बनाएको छ भने नि हामीले त्यो श्वासलाई सुधारेर विविध प्रकारको आयाम, श्वासरूपी आयामलाई सुधारेर हामी त्यो घाउलाई सजिलोसँग निको बनाउन सक्छौँ हामी। पहिलो प्राथमिकता त हामीले हाम्रा यी जति पनि शरीर र मनमा लागेको रोग भनेको त्यो प्राणमा लागेको जुन रोग हो, त्यो रोगबाट मुक्ति पाउनु छ हामीले चाहिँ, त्यो रोगबाट मुक्त हुनु छ। र हामी यो चाहिँ नि जुन चाहिँ नि विज्ञान हो, यो महाविज्ञान हो, यो चाहिँ हामीले बाहिर बाहिरको चाहिँ पदार्थलाई खोज्ने विज्ञानहरूको विषयमा त धेरै धेरै चाहिँ नि हामीले चाहिँ नि खोज खबर गऱ्यौँ हामीले चाहिँ नि, त्यसको सुविधा पनि पाइरहेछौँ हामीले चाहिँ। तर त्यो यति अल्प छ कि, यति अल्प छ कि अहिले चाहिँ नि आधुनिक वैज्ञानिकले चाहिँ नि उन्नति र प्रगति गरेको यो विज्ञान जो छ, जतिसुकै प्रगति र उन्नति भए तापनि यदि मेरो प्राण, मेरो शरीर, मेरो मन चाहिँ नि बिग्रियो भनेदेखि चाहिँ नि अब यो बाहिरको चाहिँ नि विज्ञानले बनाएको प्रगतिको कुनै अर्थ र औचित्य नै रहँदैन। यो चाहिँ नि म बाँच्नु पर्यो नि त, म स्वस्थ भएर मेरो आँखाले हेर्न सक्नु पर्यो, मेरो कानले सुन्नु पर्यो, मेरो नाकले सुँघ्नु पर्यो, मेरो जिब्रोले राम्रोसँग मिठो मिठो स्वाद लिन सक्नु पर्यो। एउटा सामान्य ज्वरो मात्रै आयो भने नि त्यो जिब्रोले स्वादै लिन सक्दैन।
यो छालाले चाहिँ कुनै स्पर्शै गर्नु सक्दैन। त्यो आँखाले चाहिँ गलत गलत उल्टो उल्टो दृश्यहरू चाहिँ दिनु थाल्छ, पहिचान दिनु थाल्छ। मात्रै होइन, मोटो मोटो लेन्स भएको चस्मा लगाउनु पर्ने हुन्छ। त्यो कानले उल्टो उल्टो सुन्छ। यो हामीले अहिले भोगिरहेकै कुरा हो, यो चाहिँ सबै भोगेकै कुरा हो यो चाहिँ। त यो सबै चाहिँ हाम्रो आँखालाई जुन नजिकको पनि देख्न सकिरहेको छैन भने हामी त्यो आँखामा भएको दिव्य दृष्टि चाहिँ विकास गर्नु सक्छ भनेर शास्त्रमा वर्णन गरेको छ। यदि सही प्राणायाम गर्ने हो भनेदेखि, यदि सही प्राणको विकास गर्ने हो भनेदेखि, अहिले आयुर्वेद र योगमा चाहिँ 72,000 नाडी, त्यो 10,000 करोड 10,000 करोड नाडी उपनाडीहरूको विषयमा जुन चर्चा गरिएको छ, उनीहरूले कसरी देखे त भने योगीहरूले त्यो दिव्य दृष्टि चाहिँ नि, यस्तो दिव्य दृष्टिको चाहिँ नि हाम्रो शरीरको चाहिँ अणु अणु कण कणहरू मात्रै होइन, जन्म कैयौँ युगौँ युगदेखिबाट मेरो मस्तिष्कमा के के चाहिँ मैले यहाँ भरिरहेको छु, रेकर्ड गरिरहेको छु भन्ने कुरा पनि त्यो दिव्य दृष्टि चाहिँ खोलेको मान्छेले चाहिँ थाहा पाउन सक्छ। त्यस्तो विज्ञान चाहिँ नि बाट आज हामी वञ्चित छौँ हामी चाहिँ नि, किनकि त्यो विज्ञानलाई बुझ्नुको लागि श्वासलाई बुझ्नुपर्छ, प्राणलाई बुझ्नुपर्छ, प्राणायामलाई बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ। र यो प्राणायामको विधा र विषयमा चाहिँ अब हामीले अलिकति गम्भीर भएर चाहिँ हामी यसको चाहिँ यो जानेर बुझेर मात्रै हुँदैन, पढेर मात्रै नै हुँदैन, सुनेर पनि हुँदैन, यसको हामीले अभ्यास नै गर्नुपर्ने हुन्छ। जो एक मिनटमा मैले 15 पटक मेरो श्वास चलेको छ कि एक मिनटमा मेरो चाहिँ 30-40 जस्तो काम वासनाको बेलामा, रिसाएको बेलामा एक मिनटमा 40-50 पटक पनि श्वास चाहिँको धड्कन चाहिँ यस्तो दौडिन्छ, यस्तो दौडिन्छ भने अब त्यसलाई चाहिँ हामीले शान्त कसरी बनाउने, त्यसको स्पिडलाई कम कसरी गर्ने। हामीले चाहिँ एक मिनटमा 15 पटक चल्ने श्वासलाई हामी चाहिँ नि 14 पटकमा, 12 पटकमा या 10 पटकमा हामीले त्यसलाई चाहिँ घटाउन सक्यौँ भनेदेखि चाहिँ नि अनि त्यतिखेर चाहिँ नि हामीले आफैले महसुस गर्न सक्छौँ कि औषधिको लागि मेरो शरीरैभरि मनैभरि भएको घावै घाउ जुन छ त्यो निको बनाउनुको लागि चाहिँ नि मैले बाहिर औषधि खोज्न पर्दो रहेनछ। मैले मेरै श्वासलाई चाहिँ मैले त्यो जुन स्पिडमा गतिशील भएर दौडिएको चाहिँ त्यो श्वासलाई यदि मैले नियन्त्रण गर्न सकेँ, त्यसलाई सन्तुलनमा ल्याउन सकेँ, त्यो रफ्तारलाई घटाउन सकेँ भनेदेखि यो यति ठुलो औषधि हुँदो रहेछ कि कुनै पनि रोग, त्यसो भएर शास्त्रमा भनिएको छ प्राणायामले कुनै पनि रोग र रोगीलाई निको बनाउन सक्छ, तर यो प्राणायाम रूपी प्राणलाई बिगार्यो भनेदेखि अब त्यसको त औषधि नै छैन। प्राणायाम कुनै पनि रोगको औषधि हुन सक्छ, जस्तै जटिल र कठिन रोग किन नहोस् त्यसको औषधि हुन सक्छ प्राणायाम, प्राण, यो श्वास प्रश्वास। तर यो श्वास प्रश्वासलाई हामीले बिगार्यौँ, यो श्वास प्रश्वास चाहिँ हामीहरूको प्राणायाम बिग्रियो, प्राण बिग्रियो भनेदेखि त संसारमा अब त्यसको कुनै औषधि नै छैन, औषधि नै छैन भनेर यो प्राणायामको दर्शनमा, प्राणायामको विज्ञानमा यसरी चाहिँ हाम्रो गुरुहरू बताउने गर्नुहुन्थ्यो। त्यसकारण चाहिँ हामी चाहिँ यो चाहिँ प्राणायामको विधा र विषयलाई चाहिँ अलिकति गम्भीर भएर यसको हामी चाहिँ अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्ने कोसिस गरौँ। हवस् त आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।